जय मसीह सबैजनालाई। धन्यवाद आनन्द भाइ, प्रार्थनामा साथ गर्नुभयो। गत हप्ता म सँगसँगै मेरो टिममा चाहिँ पश्चिम नेपालमा हामी यात्रामा गएका थियौँ। त्यो यात्रा चाहिँ विशेष गरी एउटा तालिमको निम्ति थियो, बाइबलले तालिमको निम्ति। त्यहाँ रहेका पास्टरहरूलाई तालिम दिनुको निम्ति हामी चाहिँ पश्चिम नेपाल चाहिँ हामी गएका थियौँ। तर दुःख लाग्दो कुरा हामी त्यो तालिम चाहिँ पुरा नगरिकन काठमाडौँ चाहिँ फर्किनु परेको थियो। तालिमको अवधि नसकेर हामी काठमाडौँ फर्केका थियौँ। त्यसको मुख्य कारण भनेको के थियो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँ गएर मानिसहरूलाई चाहिँ जबरजस्ती धर्म परिवर्तन गराएको अभियोग चाहिँ हामीलाई लागेको थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ कोही व्यक्तिले चाहिँ हाम्रो विरुद्धमा चाहिँ प्रहरीमा चाहिँ पुलिसमा चाहिँ जाहेरी दिनुभएको थियो। यी सबै आरोपहरू चाहिँ झुटा नै थिए, झुटा नै हुन्। पछि काठमाडौँ आइसकेपछि एकजना पास्टरसँग मेरो कुरा भइरहेको थियो फोनमा। यो हप्ता पनि निरन्तर कुरा भइरहेको छ। उहाँले भन्दै हुनुहुन्थ्यो, हामी ख्रिस्टको घरमा नपुगिजेलसम्म यस संसारमा यस्ता खालका आरोपहरू चाहिँ हामी निरन्तर रूपमा सहनुपर्छ, यी आरोपहरू भएर हामी जानुपर्छ। उहाँले भन्दै हुनुहुन्थ्यो, यद्यपि यी आरोपहरू सत्य होइनन्, तैपनि होइन कथम कदाचित सरकारले झुटै भएर पनि दोष लगायो भने पनि उहाँले भन्दै हुनुहुन्थ्यो, कति महिनामा राख्न सक्ला होइन, 5 महिना, 6 महिना, 1 वर्ष, 2 वर्षसम्म हामीलाई चाहिँ जेल राख्न सक्ला। तर त्यो कुराले चाहिँ हामीलाई चाहिँ परमेश्वरको राज्यमा राज्यको काम गर्नको निम्ति, सुसमाचार प्रचार गर्नको निम्ति यसले कहिले पनि हामीलाई रोक्दैन। मलाई एकदमै मन परेको कुरा उहाँको चाहिँ त्यो कुराकानीमा उहाँले भन्दै हुनुहुन्थ्यो, हामी जीवनका हरेक परिस्थितिमा सबै अवस्थामा हामी ख्रिस्टको निम्ति जिउनुपर्छ, चाहे समय सही होस् चाहे समय चाहिँ गलत होस्, हाम्रो निम्ति चाहिँ त्यो बहाना छैन। कस्तो महान बाइबलीय सत्यता। मैले यो उदाहरण चाहिँ यहाँ किन भनिरहेको छु भन्दै गर्दाखेरि चाहिँ, किनभने आज हामीले हेर्ने बाइबलको खण्ड पनि लगभग लगभग त्यस्तै नै छ। पाउल झ्यालखानामा छन्, उनको भविष्यमा रिहाई हुने हो या हुने होइन, उनी एकदमै अनिश्चितता छन्। त्यो अनिश्चितताका बावजुद पनि उनले चाहिँ म निरन्तर रूपमा ख्रिस्टमा जिउनेछु भनेर प्रतिज्ञा गर्दछन्। पाउल डेभिड ट्रिप मलाई मनपर्ने लेखक हुनुहुन्छ। उहाँले आफ्नो पुस्तक कष्टको बारेमा एक ठाउँमा भन्नुभएको छ, कष्टमा विशेष गरी कष्टमा हामी मानिसहरू हुँदै गर्दाखेरि हामीलाई चाहिँ एकदमै परीक्षा के हुन्छ भन्दाखेरि चाहिँ गलत ईश्वरशास्त्र निर्माण गर्ने विचार गर्ने हामीलाई एकदमै परीक्षा हुन्छ। प्रिय मित्रहरू, हाम्रो जीवनमा कष्टहरूको समय हामी भएर जाँदै गर्दाखेरि कतिपटक हामी कष्टलाई चाहिँ फरक रूपमा बुझ्दछौँ। अझ भनौँ, विश्वासको कारणले गर्दा आउने सतावट वा ख्रिस्ट कष्टहरूप्रति हाम्रो जवाब चाहिँ बाइबलीय हुँदैन। त्यसै कारणले पावलले चाहिँ फिलिपीको पत्र 1 अध्यायको पदहरू 19 देखि 26 मा हामी विश्वासीहरूलाई आइपर्दै गर्दाखेरि, ती कष्टहरू चाहिँ आइपर्दै गर्दाखेरि चाहिँ यसको बारेमा चाहिँ पावलले चाहिँ कसरी जवाफ दिनुपर्छ भनेर केही सत्यताहरू हामीलाई बताउनु भएको छ। चाहे विश्वासको कारणले गर्दा होस् वा हाम्रो जीवनको परिस्थिति हामीले सोचेको जस्तो नहुँदै गर्दा होस्, कष्टहरू वा सतावटप्रति हाम्रो जवाफ चाहिँ पावलले चाहिँ बाइबलमा फिलिपी 1 अध्यायको पदहरू 19 देखि 26 मा बताउँछन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँसँग बाइबल छ भने मसँगै फिलिपी 1 अध्याय पदहरू 19 देखि 26 खोल्नुहोस्। म पाठ गर्नेछु, सबैजनाको निम्ति तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, किनकि म जान्दछु तिमीहरूको अन्तर्विन्ती र येशू ख्रीष्टको आत्माको सहायताद्वारा यो परिस्थिति मेरो निम्ति छुटकारामा परिणत हुनेछ र मेरो उत्कट चाहना र आशा अनुसार म कुनै कुरामा पनि शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि सधैँ चाहिँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा मेरो शरीरमा ख्रीष्टको महिमा हुनेछ। किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो, तर शरीरमा जिउनु हो भने मेरा लागि यो परिश्रमको फल हो। तरै पनि म के चुनु म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो, तरै पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ। अनि यो निश्चयता भएको हुनाले म जान्दछु तिमीहरूका प्रगति र विश्वासको आनन्दका निम्ति म रहनेछु र तिमीहरू सबैसित रहिरहनेछु।
यसैले कि तिमीहरू कहाँ म फेरि आएकाले मेरो विषयमा तिमीहरूको आनन्द येशू ख्रीष्टमा प्रशस्त भएको होस्। आमेन। हो, हाम्रो जीवनमा कष्टहरू भएर हामी जानुपर्दछ र यी कष्टहरू भएर जाँदै गर्दाखेरि चाहिँ पावलले हामीलाई चाहिँ यसप्रति दुईवटा जवाफ चाहिँ हामीलाई दिनुहुन्छ। सो पहिलो जवाफ, कष्टहरूमा हाम्रो जवाफ कस्तो हुनुपर्छ? पहिलो जवाफ चाहिँ पावलले भन्नुहुन्छ, कष्टमा ख्रीष्टको महिमाको लागि जिउनु, कष्टमा ख्रीष्टको महिमाको लागि जिउनु, पदहरू 19देखि 22। Live for Christ's glory in suffering. Live for Christ's glory in suffering, verses 19 through 22. दोस्रो चाहिँ पावलले बताउनुहुन्छ कष्टमा हाम्रो जवाफ कस्तो हुनुपर्छ। दोस्रो जवाफ भनेको कष्टमा अरूको उत्साहको लागि जिउनु, कष्टमा अरूको उत्साहको लागि जिउनु, पदहरू 23देखि 26सम्म, पदहरू 23देखि 26सम्म। Live for others' encouragement in suffering. Live for others' encouragement in suffering, verses 23 through 26. यो दुईवटा बुँदाहरू हामी चाहिँ हेर्दै गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ तपाईँले आजको मुख्य विचार पनि थाहा पाइसक्नुभयो। हामी क्रिस्चियनहरू कष्टमा परमेश्वरको महिमा र एकअर्काको उत्साहको लागि जिउनुपर्छ, किनभने ख्रीष्ट हाम्रो सामर्थ्य, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी क्रिस्चियनहरू कष्टमा परमेश्वरको महिमा र एकअर्काको उत्साहको लागि जिउनुपर्छ, किनभने ख्रीष्ट हाम्रो शक्ति, उहाँ हाम्रो सामर्थ्य हुनुहुन्छ। आउनुहोस् हामी यी कुराहरूलाई, यी बुँदाहरूलाई चाहिँ हामी पद अनुसार हामी पद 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 गरेर हामी चाहिँ यसलाई हेर्नेछौँ। पहिलो चाहिँ कष्टमा ख्रीष्टको महिमाको लागि जिउनु। पद 19मा चाहिँ पावलले चाहिँ यहाँ किनकि म जान्दछु भनेर चाहिँ सुरुवात गरिरहेका छन्। किनकि म जान्दछु भनेर सुरुवात गर्दछन्। गत हप्ता हामीलाई डेनिस भाइले 12देखि 18सम्म हामीले वचनबाट प्रचार गर्दै गर्नुहुँदा, सेवा गर्दै गर्नुहुँदाखेरि चाहिँ हामी पावल चाहिँ झ्यालखानामा छन् र उनले चाहिँ उनको झ्यालखानामा हुँदै गर्दाखेरि पनि मानिसहरूले चाहे बहानामा हुन्, चाहे हर प्रकारले चाहिँ सुसमाचार प्रचार गरिरहेका छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ पावलको एब्सेन्स जस्तो देखे तापनि, पावलको अनुपस्थित देखे जस्तो भए तापनि मानिसहरूले गर्दाखेरि चाहिँ सुसमाचार चाहिँ निरन्तर रूपमा प्रचार भइरहेको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ पावल चाहिँ म आनन्दित छु भनेर भन्दछन् पद 18मा। त्यसपछि चाहिँ पद 19मा चाहिँ पावलले चाहिँ भन्दछन् किनकि भनेर उनले चाहिँ आफ्नो चाहिँ यो खण्ड चाहिँ उनीहरूले सुरुवात गरिरहेका छन्। किनकि भन्दै गर्दाखेरि चाहिँ पद 19मा भन्छन् कि किनकि पहिला परमेश्वरको सुसमाचार प्रचार भइरहेको छ र सँगसँगै पद 19मा आएर हेर्दै गर्दा उनको झ्यालखानाको जुन त्यो अवस्था छ, एक दिन चाहिँ ख्रीष्ट येशूले परमेश्वरको सहायताले उनी त्यहाँबाट छुटकारा पाउनेछन् भन्ने कुरामा उनी निर्धक्क छन्, उनी निश्चित छन्। हो, पद 19मा पावलले चाहिँ आफ्नो भविष्यको आशाको बारेमा हामी चाहिँ पाउँछौँ। उनको भविष्यको आशा चाहिँ झ्यालखानाबाट चाहिँ त्यहाँबाट चाहिँ छुटकारा पाउनु हो। झ्यालखानाको जीवन हामीले सोचेको जस्तो जीवन हुँदैन, फरक हुन्छ। सम्भवतः त्यहाँ स्वतन्त्रता हुँदैन, आफूले जे मन लाग्यो त्यही गर्न पाइँदैन, त्यहाँ खानाहरू राम्रो हुँदैन, त्यहाँ बस्नको निम्ति राम्रो व्यवस्था हुँदैन, सम्भवतः त्यहाँ सरसफाइहरू हुँदैन होला। अब भनिन्छ अझ एउटै झ्यालखानामा त्यो सङ्ख्याभन्दा पनि धेरै मात्रामा चाहिँ अपराधीहरूलाई चाहिँ राखिने गरिन्छ। केही महिना अगाडि चाहिँ म एकजना भाइसँग कुरा गर्दै थिएँ जो चाहिँ सुसमाचारको खातिर है, सुसमाचारको कारणले गर्दाखेरि चाहिँ करिब करिब 21 दिन चाहिँ झ्यालखानामा जानुभएको थियो। उहाँसँग कुरा गर्दै गर्दा उहाँले चाहिँ एकदम दुःखको साथ भन्दै हुनुहुन्थ्यो, झ्यालखानाको जीवन चाहिँ एकदमै कष्टकर जीवन हुँदछ। भनिन्छ नेपालको झ्यालखानामा कुनै मानव अधिकार नै छैन। त्यो गर्मी ठाउँ जहाँ चाहिँ लामखुट्टे होइन, जहाँ चाहिँ एउटै कोठामा 20-25 जना मान्छे सुत्नु परेको छ। अझ भनिन्छ अब एकदमै त्यो एउटा मानव अधिकारको निम्ति चाहिँ हामीले जुन त्यो अपेक्षा गर्छौँ त्यहाँ छैन। हो, यसको आशय जीवनको सबै पक्षमा चाहिँ हेर्दै गर्दाखेरि जीवनको सबै पक्षमा त्यो झ्यालखानाको जीवन एकदमै कष्टकर, एकदमै दुःख लाग्दो हुन्छ। म विश्वास गर्छु पावलको समयमा झन् कति धेरै कष्टकर थियो होला त्यो झ्यालखानाको समय। तर पावल चाहिँ आफ्नो छुटकाराप्रति चाहिँ उनी चाहिँ निर्धक्क अनि निश्चित छन्, किनभने फिलिपीका सन्तहरूले, फिलिपीका विश्वासीहरूले चाहिँ उनको निम्ति, उनको रिहाईको निम्ति परमेश्वरलाई निरन्तर रूपमा बिन्ती चढाइरहेका छन्। पद 19ले त्यही नै भन्दछ र पवित्र आत्मा परमेश्वरले पक्कै पनि उनलाई सहायता गर्नुहुनेछ।
एक अर्थमा उनको रिहाईको निम्ति पवित्र आत्मा परमेश्वरमाथि भरोसा गरिरहेका छन्। यसले हामीलाई आज चाहिँ यो सन्तहरूले पावलको निम्ति प्रार्थना गर्दै गर्दाखेरि चाहिँ यसले आज हामीलाई परमेश्वरमाथि आशा राख्न सिकाउँछ, जसले पावलले पनि आफ्नो छुटकारा केवल ख्रीष्ट येशूमाथि राखेका छन्। यहाँ छुटकारा भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि चाहिँ पावलले चाहिँ एकदमै जानी बुझिकन यो छुटकारामा परिणत हुनेछ भनेर चाहिँ प्रयोग गरेका छन्। यसलाई ग्रिक भाषामा चाहिँ पावलले चाहिँ सोटेरिया भनेर चाहिँ शब्द प्रयोग गर्नुभएको छ। वास्तवमा चाहिँ ग्रिक भाषामा चाहिँ सोटेरिया भनेको चाहिँ के भन्दै गर्दाखेरि चाहिँ यो भनेको चाहिँ दुईवटा अर्थ हुन्छ। पहिलो चाहिँ शारीरिक छुटकारा, शारीरिक मुक्ति। दोस्रो चाहिँ यो चाहिँ अनन्त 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 छुटकारा भनौँ। पावलले जुन सन्दर्भमा चाहिँ यो सोटेरिया मुक्ति भन्ने शब्द प्रयोग गर्नुभएको छ, छुटकारा भन्ने शब्द प्रयोग गर्नुभएको छ, जहाँसम्म लाग्छ यो उनको सन्दर्भमा चाहिँ एकदमै ठिकै छ। उनी एक अर्थमा शरीरबाट त्यो झ्यालखानाबाट छुटकारा पनि पाउन चाहन्छन्, अनि भविष्यमा के हुन्छ उनलाई थाहा छैन, उनी मारिने पो हुन् कि बा झ्यालखानामै। त्यो कारणले गर्दा उनको अनन्त मुक्तिको निम्ति पनि पवित्र आत्मा परमेश्वरमाथि भरोसा गर्दछन्। हो, पवित्र आत्मा परमेश्वर हाम्रो अनन्त मुक्तिको निम्ति नि पवित्र आत्मा परमेश्वरले हामीलाई काम गर्नुहुन्छ। हो, हाम्रो अनन्त मुक्तिमा स्वयं पवित्र आत्मा परमेश्वरको काम हो। त्यसो भए पावलले यहाँ चाहिँ किन छुटकाराका निम्ति पवित्र आत्मा परमेश्वरमाथि भरोसा राखिरहेका छन्? किनभने पवित्र आत्मा परमेश्वरले उनलाई चाहिँ त्यो कठिन अवस्थामा पनि, त्यो कष्टमा पनि स्थिर गर्नुहुनेछ, सँगसँगै उनलाई शक्ति दिनुहुनेछ, उनलाई ख्रीष्टको साक्षी हुनको निम्ति उनलाई चाहिँ मद्दत गर्नुहुनेछ। अझ भनिन्छ ग्रिक रोमीहरूको समयमा चाहिँ झ्यालखानामा विशेष गरी अपराधीहरू चाहिँ लामो समयसम्म चाहिँ राखिँदैन थियो। भले त्यो समय लम्बिन सक्दथ्यो, उनीहरूलाई चाहिँ उनीहरूको त्यो मुद्दाको छिनोफानो नहुँदासम्म चाहिँ उनीहरू चाहिँ झ्यालखानामा चाहिँ बस्नु पर्दथ्यो। झ्यालखानामा बस्दै गर्दाखेरि उनीहरूको केही पनि हुन्थेन, सबै कुरा आफै गर्नु पर्थ्यो। त्यसै कारणले पछाडि पावलको निम्ति चाहिँ फिलिपीका मानिसहरूले चाहिँ पैसाहरू सहायताहरू पठाएका छ। त्यसैद्वारा चाहिँ झ्यालखानामा बसेका अपराधीहरूले चाहिँ आफूले खानु पर्थ्यो, सबै कुरा त्यसबाट गर्नु पर्थ्यो। यद्यपि यी कुरा जे भए तापनि पावलले स्पष्ट रूपमा हामीलाई भनेका छन् कि कष्टमा चाहिँ उनी चाहिँ निरन्तर रूपमा परमेश्वरमाथि भरोसा गरिरहेका छन्। फिलिपीका सन्तहरूले उनको लागि चाहिँ परमेश्वरसँग निरन्तर रूपमा अन्तर्विन्ती चढाइरहेका छन्। अनि यसले आज हामीलाई पनि हाम्रो प्रार्थना गर्न चाहिँ ती कष्टमा परेका मानिसहरूको निम्ति प्रार्थना गर्न हामीलाई उत्साहित गर्नुपर्छ। प्रिय सदस्यहरू, धेरै समय हामी हाम्रो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो प्रार्थनाहरू कति समय चाहिँ आत्मकेन्द्रित, हाम्रो आफ्नो लागि मात्र प्रार्थना गर्छौँ। तर फिलिपीका सन्तहरूले चाहिँ पावलको निम्ति प्रार्थना गर्दै गर्दाखेरि उनीहरूको प्रार्थनाको विषय हेर्दै गर्दाखेरि चाहिँ यसले आज हाम्रो प्रार्थनाको विषयलाई पनि परिवर्तन गर्नुपर्छ। संसारमा भएका मानिसहरू जो कष्टको, जो सतावटको कारणले गर्दा कष्ट भोगिरहेका छन्, उनीहरूको निम्ति प्रार्थना पनि हामी हरेक दिन चाहिँ गर्नुपर्दछ। जब हामी यी मानिसहरूको निम्ति प्रार्थना गर्छौँ, यसले उनीहरूलाई चाहिँ त्यो कष्ट भोग्दै गर्दाखेरि चाहिँ त्यो साहस, सामर्थ्य र सँगसँगै त्यो साक्षी संसारमा प्रकट गर्नुको निम्ति यसले हामीलाई अझ साहस दिँदछ, अझ यसले हामीलाई सामर्थ्य दिँदछ। केही महिना अघि सुसमाचारको खातिर झ्यालखानामा गएका एकजना भाइसँग मेरो कुरा हुँदै गर्दाखेरि पनि करिब उहाँले चाहिँ त्यही कुरा नै बताउनु भएको। उहाँ जुन कुराको निम्ति त्यहाँ हुनुहुन्छ, उहाँ त्यो समयमा निरन्तर रूपमा ख्रीष्टको साक्षी उहाँले दिनुभएको थियो। हो, सन्तहरूले चाहिँ उनको सतावटको निम्ति चाहिँ निरन्तर रूपमा परमेश्वरमा भरोसा गर्दै पावलको निम्ति चाहिँ दैनिक रूपमा उनको निम्ति प्रार्थना गरिरहेका छन्। पद 20 आएर हेर्दै गर्दाखेरि चाहिँ कष्ट आउँदै गर्दा हाम्रो जवाफ कस्तो हुनुपर्छ भनेर पावलले चाहिँ अझ स्पष्ट रूपमा भन्छन्। कष्टमा चाहिँ परमेश्वरको महिमाको लागि जिउन चाहिँ पावलले बताउँछन्। र मेरो उत्कट चाहना र आशा अनुसार म कुनै कुरामा पनि शर्ममा पर्ने छैन, तर सम्पूर्ण साहसमा अहिले पनि र सधैँ चाहिँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा मेरो शरीरमा ख्रीष्टको महिमा हुनेछ। पद 20 उनले कष्टमा कुन रूपले चाहिँ ख्रीष्टको महिमा गर्ने भन्ने कुरा पनि उनले हामीलाई दुईवटा तरिका बताइरहेका छन्। पहिलो चाहिँ हाम्रो जीवनमा कष्टमा हामी परमेश्वरको महिमा गर्नुपर्छ र दोस्रो तरिका भनेको चाहिँ हाम्रो मृत्युमा पनि परमेश्वरको चाहिँ महिमा हुनुपर्छ। पावल आफ्नो छुटकाराको लागि पवित्र आत्मा परमेश्वरमाथि भरोसा गरिरहेका छन्। त्यसैले उनी चाहिँ पद 20 निर्धक्कका साथ भन्छन् कि उनी त्यो समयमा पनि शर्ममा पर्ने छैनन्। त्यसैले त्यसको निम्ति उनी उत्कट चाहना र आशा राख्दछन्। उनी निर्धक्क छन् कि पवित्र आत्मा परमेश्वरले उनलाई सहायता गर्नुभएको कारणले गर्दाखेरि उनी कुनै पनि रीतले चाहिँ त्यो शर्ममा चाहिँ पर्ने छैनन्। पावल झ्यालखानामा जानुले उनलाई कति पनि शर्ममा पारेको छैन, कति पनि लाजमा पारेको छैन। त्यो कुरा चाहिँ हामी पावलको यस खण्डबाट हामी देख्दछौँ। ग्रिकहरू अनि रोमीको संसारमा चाहिँ विशेष गरी जो व्यक्ति झ्यालखानामा हुने गर्दथे, केही कारणवश, केही अपराध अथवा केही अभियोगको कारणले गर्दाखेरि यो उनीहरूको लागि र सँगसँगै उनीहरूको परिवारको लागि चाहिँ र उनीहरूको समाजको लागि चाहिँ एकदमै शर्मको कुरा हुने गर्दथ्यो। किनभने चाहिँ उनी चाहिँ त्यो समाजको लागि पहिलो कुरा एकदमै खतरा, एकदमै अपराधिक रूपमा हेरिने गर्थ्यो र सँगसँगै उनीहरूलाई चाहिँ सार्वजनिक रूपमा चाहिँ बेइज्जती गर्ने गरिँदथ्यो, उनीहरूले गरेको अपराध, उनीहरूले गरेको अभियोगको कारणले गर्दाखेरि चाहिँ। अझ यसको स्पष्ट उदाहरण हामी येशूको जीवनबाट देख्छौँ, होइन? येशूको जीवनमा हामी हेर्दै गर्दाखेरि उहाँलाई क्रुसमा टाँग्नुभन्दा अगाडि चाहिँ सिपाहीहरूले चाहिँ येशूलाई चाहिँ सार्वजनिक रूपमा लगेर उहाँको होइन गिल्ला, उहाँको अपमान, उहाँलाई चाहिँ सबै कुरा गरेका छन्। त्यसैले जेलरलाई चाहिँ एक शर्मको रूपमा हेरिने गरिँदथ्यो यो रोमी अनि यो ग्रिकहरूको समयमा। हाम्रो परिवेशमा पनि कहिलेकाहीँ यो ठिकै हुन्छ जस्तो लाग्छ। केही कारणवश यदि हाम्रो समाजमा भएको कोही छोराछोरीहरू जेलमा गयो भने चाहिँ छुटकारा पाइसकेपछि उनीलाई, त्यो व्यक्तिलाई र सँगसँगै भरे कारण जेसुकै होस्, उनी र सँगसँगै उनको परिवारलाई चाहिँ समाजले हेर्ने दृष्टिकोण चाहिँ एकदमै फरक हुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ पावल चाहिँ झ्यालखानामा जानु होइन, त्यो झ्यालखानामा जानु उनको कुनै अरू कारण छैन। पद 12 अनुसार उनी भन्छन् कि उनी झ्यालखानामा जानुको कारण चाहिँ उनले सुसमाचारको कारणले गर्दा, पद 12 अनुसार सुसमाचार प्रचार गरेको कारणले गर्दा उनी झ्यालखानामा छन्। सुसमाचारको कारणले गर्दा झ्यालखानामा जीवन बिताउनेहरू, कष्ट भोग्नेहरू अहिले पनि हामी संसारभरि पाउँदछौँ। अहिले पनि हामी संसारभरि पाउँदछौँ। संसारले झ्यालखानामा जाने कुरालाई उनीहरूले चाहिँ एउटा शर्मको कुरामा लिँदै होइन बुझ्दछ। झ्यालखानामा जाने कुरालाई उनीहरूले चाहिँ लाजको रूपमा लिँदछ, एक अपराधीको रूपमा लिँदछ। तर पावलको निम्ति चाहिँ यो झ्यालखानामा जाने कुरा चाहिँ, त्यो कष्ट भोग्ने कुरा चाहिँ उनको निम्ति लाज, शर्म, मानिसले के भनुन्, उनको निम्ति त्यो उसको पावलको निम्ति त्यो चाहिँ कुनै त्यसले अर्थ राख्दैन। तर उनी चाहिँ झ्यालखानामा हुँदाखेरि पनि निरन्तर रूपमा ख्रीष्ट येशूको निम्ति उनले प्रचार गर्दछन्। पद 20 भने चाहिँ त्यो समयमा पनि अझ उनी चाहिँ निरन्तर रूपमा सधैँ चाहिँ उनीहरू चाहिँ चाहे जीवनद्वारा होस् चाहे मृत्युद्वारा होस् आफ्नो शरीरमा चाहिँ ख्रीष्टको महिमा गरिरहेका छन्। यहाँ सधैँ भन्नाले पावलको रूपान्तरण पछिको समयको बारेमा पावलले कुरा गरिरहेका छन्। हामीलाई थाहा छ पावल पहिला साउल थिए, जसले क्रिस्चियनहरूलाई चाहिँ कष्ट दिन्थे, क्रिस्चियनहरूलाई चाहिँ विश्वासको कारणले गर्दा उनीहरूलाई झ्यालखानामा हाल्ने मानिस थिए। तर परमेश्वरले उनलाई अचम्म तरिकाले चाहिँ दमस्कसको बाटोमा उनलाई बोलाउनु भयो र त्यस सँगसँगै उनी ख्रीष्टको लागि चाहिँ निरन्तर रूपमा जिरहेका छन्। ख्रीष्टको साक्षीको निम्ति, ख्रीष्टको सुसमाचारको निम्ति उनी निरन्तर रूपमा अघि बढिरहेका छन्। त्यसै गरी पद 13 हामी देख्दछौँ कि उनी सुसमाचार प्रचार निरन्तर रूपमा भइरहेको छ। दरबारमा त्यहाँ मानिसहरूले चाहिँ सुसमाचार चाहिँ सुन्न पाइरहेका छन्। कष्टमा परमेश्वरको महिमा गर्नु हामीलाई सजिलो लाग्दैन। कष्टमा हामी परमेश्वरमाथि भरोसा गर्न हामी मानिसहरूलाई कति समय धेरै गाह्रो हुँदछ। त पावलको जीवनबाट हेर्दै गर्दा उनी त्यो सबै कष्टमा पनि निरन्तर रूपमा परमेश्वरको महिमा गर्दछन्। यहाँ महिमा भन्दै गर्दाखेरि चाहिँ उनले गीत भजन गाउने मात्र होइन, जुन कुरा हामीले महिमा कति समय हामी त्यो बुझ्दछौँ, तर यहाँ महिमा भन्दै गर्दाखेरि चाहिँ उनले चाहिँ आफ्नो शरीरमा चाहिँ ख्रीष्टलाई आदर, उहाँको इज्जत र सँगसँगै उहाँ चाहिँ अन्तिमसम्म चाहिँ के गर्नुहुनेछ, ख्रीष्टको साक्षीको निम्ति चाहिँ असल साक्षी भएर जिउनु भन्ने हो महिमा भनेको चाहिँ हो। संसारले झ्यालखानामा जाने कुरालाई लाज वा शर्मको रूपमा लिए तापनि पावलको निम्ति चाहिँ यो गौरवको, यो इज्जतको, यो सँगसँगै ख्रीष्टको साक्षीको निम्ति उनले उपयुक्त ठान्दछन्। भले मानिसले उनलाई बदनामको रूपमा हेरे तापनि यो अवस्थामा उनी निरन्तरमा ख्रीष्टलाई आदर गर्दछन्। हो, हाम्रो परिस्थिति जस्तोसुकै भए तापनि हामी सुसमाचारमा र ख्रीष्टको साक्षी हुनको निम्ति हामी बोलाइएका मानिसहरू हौँ। त्यसो भए पावलले यो कष्टको समयमा कसरी ख्रीष्टको महिमा गरेका छन्? माथि पदहरू 7, 8 अनि त्यो सँगसँगै 13 र अनि 18 हामी हेर्दै गर्दाखेरि चाहिँ उनले निरन्तर रूपमा प्रचार गरिरहेका छन्। अनि उनको कष्टको कारणले गर्दाखेरि त्यहाँ भएका सन्तहरूले चाहिँ सुसमाचारमा अझ साहस मिलेको छ र सँगसँगै उनीहरूको पावलको कष्टको कारणले गर्दाखेरि चाहिँ मण्डली चाहिँ विश्वासमा चाहिँ बलियो हुँदै गएको छ। यो उनको जीवनमा उनले गरेको महिमाको उदाहरण हामी देख्दछौँ। र यो सँगसँगै उनको मृत्युमा पनि हामीले पावलको महिमाको बारेमा हामी स्पष्टसँग देख्दछौँ। यदि ख्रीष्टलाई चाहिँ इन्कार नगरिकन, यदि ख्रीष्टलाई इन्कार गरेर चाहिँ मृत्यु रोज्छन् भने त्यो पावलको विश्वासयोग्यता होइन। यदि ख्रीष्टलाई इन्कार गरेर यदि उनले चाहिँ मृत्यु रोज्छन् भने चाहिँ उनको निम्ति त्यो विश्वासयोग्यता होइन। तर पावलको विश्वासयोग्यता हामी यहाँ देख्छौँ कि उनी आफ्नो मृत्युको अन्तिम घडीसम्म पनि ख्रीष्ट येशूमाथि विश्वासयोग्य भएका छन्। उदाहरणको लागि सम्राटको अगाडि पावल उभिरहेका छन् र उनलाई सोध्छन्, तिमीले जीवन रोज्छौ या मृत्यु रोज्छौ? अनि पावलले निर्धक्कका साथ हाँसी हाँसी भन्छन् कि म मृत्यु रोज्छु, ख्रीष्टसँगै म मर्न चाहन्छु। हो, उनी सुसमाचारको निम्ति उनले चाहिँ मृत्युलाई चाहिँ उनी रोजिरहेका छन्। हो, यसले आज हामीलाई चाहिँ महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ कि पावलको मृत्यु वास्तवमा कसरी भएको थियो, कि साँच्चीकै उनलाई मृत्युदण्ड दिएको थियो या अरू कुनै कारणले उनको मृत्यु भएको थियो। बाइबलमा हामी हेर्दै गर्दाखेरि पावलको मृत्युको बारेमा हामी खासै पाउँदैनौँ। हामीलाई थाहा छ प्रेरितको होइन पत्र पुस्तकको अन्तिममा अन्त्यसँगै पावल चाहिँ उनी चाहिँ झ्यालखानामा जाँदै गर्दाखेरि उनको अन्त्य भएको छ। मण्डली इतिहासमा हामी हेर्ने हो भने चाहिँ विशेष गरी पावलको मृत्यु दुई तरिकाले भएको भनेर मान्छेहरूले विश्वास गर्छन्। पहिलो मानिसले के भन्छन् भन्दाखेरि चाहिँ चर्च परम्परावादीहरूले चाहिँ उनी चाहिँ झ्यालखानामा अन्तिमसम्म चाहिँ विश्वासयोग्य भए र उनी त्यही नै मरे भन्दछन् पहिलो समूहका मानिसहरूले। अनि दोस्रो समूहको मानिसले चाहिँ धेरैले के विश्वास गर्छन् भन्दा चाहिँ पावललाई चाहिँ रोमीहरूले चाहिँ उनलाई चाहिँ मृत्युदण्ड दिएको थियो, उनको शिर चाहिँ काटिएको थियो र अन्ततः उनको मृत्यु चाहिँ त्यसरी नै भएको थियो भनेर भन्दछन्। जहाँसम्म लाग्छ म त्यो कुरामा सहमत छु, किनभने ठिक यस्तै भाव चाहिँ हामी पछाडि फिलिपी 2:17 हामी चाहिँ पाउँदछौँ। फिलिपी 2:17 पनि यहाँ यसरी लेखेको छ, पावलले भन्नुहुन्छ, तिमीहरूको विश्वासको बलि र सेवामाथि म आफू अर्घ चाहिँ चढाइए भने पनि म आनन्द गर्छु र तिमीहरू सबैसँग आनन्द मनाउँछु। पावल जहाँसम्म लाग्छ उनी बलि चाहिँ चढाउन गइरहेका छन् र उनी चाहिँ त्यो अवस्थामा पनि उनको आफ्नो मृत्युमा पनि उनी आनन्द मनाइरहेका छन्। ठिक त्यसै गरिकन पावलले दोस्रो तिमोथी 4:6 पनि यसरी भन्दछन्, किनकि म अर्घ बलि जस्तो चढाइन लागेको छु र मेरो विदाईको बेला आइपुगेको छ। यसले हामीलाई के भाव दिन्छ भन्दाखेरि चाहिँ पावल चाहिँ उनी आफ्नो जीवनको करिब करिब अन्तिम अवस्थामा छन् जस्तो देखिँदछ। यहाँ अर्घ बलि भन्नाले चाहिँ पुरानो करारको आशालाई चाहिँ यहाँ पावलले चाहिँ चित्रण गरिरहेका छन्। पुरानो करारमा परमेश्वरप्रति आराधना र सम्पूर्ण होइन पूर्ण समर्पणताको प्रतीक स्वरूपमा चाहिँ अन्य बलिदानसँगै वेदीमा चाहिँ दाखमद्य चाहिँ अर्घ बलिको रूपमा चाहिँ चढाइन्थ्यो। हामी गन्ती 15 अध्यायमा हामी पाउँछौँ। यसको अर्थ पावललाई अब नजिकै गरेको उनको मृत्युको बारेमा राम्रोसँग थाहा थियो। यद्यपि त्यो मृत्यु उनले अनुमान गरेका छन्, तर जेसुकै भए तापनि उनी आफ्नो मृत्युको अन्तिम घडीसम्म ख्रीष्ट येशूको निम्ति एक साक्षी भएका छन्। मण्डली इतिहासमा यस्ता नामहरू धेरै छन् जो आफ्नो मृत्युसम्म पनि विश्वासयोग्य भएका थिए। हामीलाई थाहा छ येशूको धेरै चेलाहरू, यूहन्ना बाहेक धेरै चेलाहरू चाहिँ उनीहरू चाहिँ सुसमाचारको खातिर उनीहरू चाहिँ मारिनु परेको थियो। यो हप्ता म आफूले पनि एकजना मिसनरीको बारेमा पढ्ने मौका पाएको थिएँ, जिम एलियटको बारेमा, जो चाहिँ उहाँसँगै उहाँका अन्य साथीहरूसँगै उहाँ चाहिँ इक्वेडरमा चाहिँ सुसमाचारको मिसनको निम्ति जानुभएको थियो। त्यहाँको आदिवासीहरूले अन्ततः उनलाई के गर्यो भन्दाखेरि चाहिँ उनी जिम एलियट सँगसँगै अन्य मिसनरीहरूले चाहिँ उनले चाहिँ आक्रमण गरे। उनीहरूसँग चाहिँ आत्मा रक्षाको निम्ति त्यो एकदमै घना जङ्गल थियो, के हुनसक्छ हामीलाई थाहा थिएन। भले त्यो आदिवासीसँगको जाँदै गर्दाखेरि उनीहरूसँग चाहिँ त्यो हतियार थियो। जब जिम एलियटलाई चाहिँ मानिसहरूले, त्यहाँका आदिवासीहरूले मार्न खोज्दै थिए, अनि उनीसँग भएको अन्य साथीहरूले चाहिँ जिम एलियटलाई भन्दै थिए, तिमीसँग भएको बन्दुकले चाहिँ तिम्रो आत्मा रक्षा गर भनेर चाहिँ भनिरहेको थिए। तर जिम एलियटले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ, म यो मेरो बन्दुकबाट निस्केको गोली चलाउन सक्दैन, किनभने ती मानिसहरूले अझै पनि ख्रीष्ट येशूलाई विश्वास गरेका छैनन्।
अनि अन्तत के भयो? जिम एलियटसँगै सबै मानिसहरूलाई त्यहाँका आदिवासीहरूले चाहिँ मारे। अनि यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ती व्यक्तिहरू चाहिँ उनीहरूको ती जिम एलियटसँग अन्य 5 जनाहरूलाई चाहिँ उनीहरूले मारे। यस्ता खालका इतिहासहरू मण्डल इतिहासमा हामी चाहिँ कष्ट भोग्ने मानिसहरू चाहिँ हामीसँग चाहिँ उदाहरणहरू धेरै हुन सक्दछ। हो, पद 21 मा पावलले किन उनी जीवनको एकमात्र लक्ष्य चाहिँ आफ्नो शरीरमा ख्रीष्टको महिमा गर्ने कारण पनि उनले चाहिँ पद 21 मा बताउँदछन्। उनको मृत्यु समय उनी ख्रीष्टको महिमाको निम्ति जिउन चाहेका छन्, तर त्यो महिमा जिउने कारण चाहिँ किन? पद 21 मा पावलले भन्छन् उनी मृत्यु र जीवनमा ख्रीष्टको महिमा गर्छन्, किनभने उनको निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ हो। पद 21 मा पावलले त्यही भन्नुहुन्छ, किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु चाहिँ लाभ हो। हामी क्रिस्चियनहरूले चाहिँ यो पद चाहिँ एकदमै प्रख्यात, हामीले धेरै मात्रामा सम्झने पद नै हो। यदि हामी फिलिप्पीको पत्र भनेर हामी सम्झ्यौँ भने पक्कै पनि हामी एक अध्यायको हामी 21 पद नै हामी सम्झिन्छौँ होला। पावलको आशय चाहिँ यदि म बाँचेँ भने पनि ख्रीष्टको निम्ति बाँच्नेछु र यदि मरेँ भने पनि म ख्रीष्टसँगै मर्नेछु। अझ यसलाई सरल भाषामा भनौँ, जतिन्जेल म बाँच्छु परमेश्वरको निम्ति बाँच्छु र यदि म मरेँ भने पनि मेरो मृत्युमा पनि जस्तो कष्ट भए तापनि म ख्रीष्टको साक्षी र सुसमाचारलाई कहिले पनि इन्कार गर्ने छैन। हो, वास्तवमा पावललाई थाहा छैन उनी एकदम अन्यलमा छन्, उनी छुटकारा पाउने हुन् या उनी छुटकारा नपाएको अवस्थामा रोमीहरूले उनलाई चाहिँ मृत्युदण्ड दिनेछ भन्ने कुरा उनी निश्चित छन्। तैपनि उनी आफ्नो जीवनको अन्तिम घडीसम्म आफ्नो जीवन र सँगसँगै मृत्युमा ख्रीष्टको साक्षी हुन चाहन्छन्। त्यसै कारण उनी ख्रीष्टको निम्ति जिउँदछन्, ख्रीष्टको निम्ति सेवा गर्दछन् र सँगसँगै ख्रीष्टको निम्ति पनि उनी मर्न गइरहेका छन् अनि ख्रीष्टको निम्ति निरन्तर रूपमा उनी प्रचार गर्दछन्। उनलाई एउटा निश्चयता छ कि म आज विश्वासको कारणले गर्दा म मरेँ भने पनि म ख्रीष्टसँग नै हुनेछु, किनभने उनको निम्ति त्यो लाभ हो, उनको निम्ति त्यो फाइदा हो। पावललाई उनको मृत्यु भए तापनि त्यसले आफ्नो मृत्युलाई चाहिँ फाइदाको रूपमा लिइरहेका छन्, उनले त्यसलाई लाभको रूपमा लिइरहेका छन्। एकछिन विचार गर्नुहोस् प्रियहरू, मानिसको मृत्यु पनि लाभ हुन्छ र? के मानिसको मृत्यु पनि, मानिसको मृत्यु हुँदै गर्दाखेरि यसले कसैलाई चाहिँ लाभ दिन्छ र अथवा यसले कसैलाई फाइदा दिन्छ र? हो, झट्टै सुन्दै गर्दाखेरि एकदम अनौठो सुनिन्छ। गत हप्ता मात्र हामीले चाहिँ ब्रिटिस विश्व प्रसिद्ध हिमाल आरोही निर्मल पूर्जाको होइन हिमाल आरोहण गर्दै गर्दाखेरि उहाँसँगै अन्य मानिसहरूको हिमाल आरोहीको मृत्युको खबर हामी सुनेका थियौँ। धेरै मानिसहरूले सामाजिक सञ्जालमा उहाँ प्रख्यात भएको कारणले गर्दाखेरि चाहिँ उनको मृत्युमा संवेदनाका भावहरू प्रकट गरिरहेका थिए। धेरै मानिसहरूले भन्दै थिए उनको मृत्युमा हामीले सबै कुरा गुमायौँ, हामीले सबै कुरा गुमायौँ। यस्ता प्रकारका अभिव्यक्तिहरू चाहिँ विशेष गरी कोही व्यक्ति जो प्रख्यात छन् संसारभरि उनीहरूको मृत्युमा चाहिँ मृत्यु हुँदै गर्दाखेरि हामी सुन्न पाउँछौँ र पढ्न पाउँछौँ। संसारले मृत्युलाई बुझ्ने भनेको चाहिँ मृत्युलाई चाहिँ एउटा नोक्सानको रूपमा बुझ्छन्, एक आफूले गुमाएको रूपमा बुझ्छन्। तर पावलले भन्छन् कि मृत्यु उनको लागि लाभ हो, मृत्यु उनको लागि चाहिँ फाइदा हो। त्यसै पावलले चाहिँ कसरी मृत्युलाई चाहिँ आफ्नो लाभ हो भनिरहेका छन्। उनको निम्ति लाभ हो किनभने उनी मृत्युपछि ख्रीष्टसँग उहाँसँगै स्वर्गमा हुनेछन्, त्यसैले यो उनको लागि लाभ हो। पावल मात्र होइन प्रिय मण्डली परिवारहरू, जो हामी ख्रीष्ट येशूमाथि विश्वास गर्छौँ हामी सबैको निम्ति चाहिँ ख्रीष्ट येशूसँगै जब हामी मृत्यु हुन्छौँ यो हाम्रो निम्ति चाहिँ लाभ हो, किनभने हामी मृत्युपछि ख्रीष्ट येशूसँगै अनन्तसम्म स्वर्गमा हुनेछौँ। क्रिस्चियन विश्वास यही नै हो। हाम्रो लाभ त्यतिखेर हुन्छ जतिखेर हामी ख्रीष्ट येशूमाथि हामी विश्वास गर्छौँ, हाम्रा पापहरू स्वीकार गर्दछौँ र उहाँ मात्र एकमात्र उद्धारकर्ता हुनुहुन्छ भन्ने सत्यतामाथि हामी विश्वास गर्दछौँ। यो मात्र यसै कारणले गर्दा हाम्रो निम्ति यो मृत्यु चाहिँ लाभ हुन सक्दछ। प्रिय मण्डली परिवारहरू, मृत्युपछि ख्रीष्टसँग स्वर्गमा सँगै हुने हाम्रो जुन हाम्रो चाहिँ त्यो हाम्रो ठुलो लक्ष्य छ, हाम्रो त्यो आशा छ, हाम्रो लागि सबैभन्दा ठुलो आशिष भनेको त्यही नै हो। योभन्दा अर्को ठुलो आशिष, योभन्दा अर्को ठुलो शुभ समाचार केही पनि छैन कि हामी ख्रीष्टसँगै हाम्रो मृत्युमा हामी उहाँसँगै अनन्तमा उहाँसँगै रहनेछौँ।
हो, यो हाम्रो निम्ति सबैभन्दा ठुलो आशिष, यो सबैभन्दा ठुलो लाभ यही नै हो। प्रिय मित्रहरू, यदि तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, तपाईँ जसले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन भने म तपाईँलाई एकचोटि मनमै विचार गर्नुहोस् भन्ने चाहन्छु। तपाईँले आफूले जीवनमा जिउँदै गर्दाखेरि, हरेक दिन जिउँदै गर्दाखेरि चाहिँ मृत्युलाई चाहिँ कुन अर्थमा बुझ्नुभएको छ? सायद तपाईँको मनमा हुनसक्छ, मृत्युपछिको जीवन कसले देखेको छ र? मृत्युपछि को उठेर बिउजेर आएको छ र? को स्वर्ग पुगेर आएको छ र? यस्ता खालका विचारहरू हुनसक्छ र भन्न सक्नुहुन्छ, हामी जे कुरा गर्छौँ हामी संसारमै गरेछौँ, संसारपछि कसैले देखेको छैन, त्यसै कारणले गर्दाखेरि यो संसारमा हामी जिउँ, यसमै मोज गरौँ, यसमै रमाउँ। सायद यस्तो खालको धारणा तपाईँसँग हुनसक्छ प्रियहरू। यदि तपाईँले मृत्युलाई यसरी विचार गर्नुभएको छ भने म तपाईँलाई भन्नै पर्छ प्रियहरू, बाइबलले हामीलाई मृत्युको सत्यताको बारेमा बताउँदछ। बाइबलले हामीलाई मृत्युपछि पनि जीवनको बारेमा स्पष्टसँग बताउँदछ। मृत्युपछि पनि दुईवटा जीवन छ, एउटा अनन्त जीवन छ, एउटा अनन्त मृत्यु छ। मृत्युपछि पनि दुईवटा जीवन छ, एउटा अनन्त जीवन वा अर्को चाहिँ अनन्त मृत्यु, अर्थात् अनन्त नरक। यदि तपाईँले मृत्युलाई चाहिँ एक लाभको रूपमा तपाईँले चाहिँ लिन चाहनुहुन्छ भने तपाईँको निम्ति एउटा शुभ खबर छ। तपाईँले एउटा कुरा स्वीकार्नै पर्छ, सुन्नै पर्छ कि त्यो हो कि तपाईँले आफ्नो उद्धारकर्ताको निम्ति ख्रीष्ट येशूलाई विश्वास गर्नुपर्छ। तपाईँले आफ्नो उद्धारको निम्ति केवल येशू मात्र हुनुहुन्छ भन्ने सत्यता तपाईँले स्वीकार गर्नुपर्दछ, आफ्नो पापहरू स्वीकार गर्नुपर्दछ। येशू ख्रीष्टले आफ्नो जीवन, मृत्यु र पुनरुत्थानद्वारा चाहिँ संसारमा जे कुरा प्राप्त गर्नुभयो, आज उहाँमा विश्वास गर्ने सबैको निम्ति त्यो कुरा लागू हुन्छ। यो उहाँमा विश्वास गर्ने सबै मानिसहरूको निम्ति यो लाभको कुरा हो। उत्साह दिन चाहन्छु प्रियहरू, यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने आफ्नो पापहरू क्षमा गर्नुहोस् अनि तपाईँको निम्ति मृत्यु चाहिँ लाभ हुँदछ, किनभने तपाईँ परमेश्वरसँगै, ख्रीष्टसँगै अनन्तसम्म स्वर्गमा त्यो स्थान पाउनुहुनेछ। र संसारमा रहँदै गर्दाखेरि तपाईँको आफ्नो पापबाट, सबै दोषबाट तपाईँले चाहिँ क्षमा पाउनु हुँदछ। उत्साह दिन चाहन्छु, ख्रीष्ट येशूमाथि विश्वास गर्नुहोस्। यो विश्वास निरन्तर रूपमा एउटा एक समयको निम्ति होइन प्रियहरू, निरन्तर रूपमा उहाँमाथि भरोसा गर्नुहोस्। प्रिय मण्डली परिवार, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, पावलले कष्टमा आफ्नो शरीरमा ख्रीष्टको महिमा चाहिँ खोजिरहे, ख्रीष्टको महिमा चाहिँ खोज्दछन्। उनी सुसमाचार प्रचार गरेको कारणले गर्दा झ्यालखानामा छन्। झ्यालखानामा जानु उनको लागि शर्मको कुरा होइन, अथवा ख्रीष्टको लागि कष्ट भोग्नु उनी कति पनि डराउँदैनन्। म तपाईँलाई सोध्न चाहन्छु, के सुसमाचार प्रचार गर्न तपाईँलाई लाज लाग्छ अथवा सुसमाचार प्रचार गर्यो भने तपाईँलाई शर्म लाग्दछ? के सुसमाचार प्रचार गर्यो भने मानिसले के भन्लान् अथवा सरकारले के गर्ला अथवा सम्बन्धित व्यक्तिले मलाई के गर्ला भने तपाईँलाई डर लाग्दछ? कहिलेकाहीँ हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि बाहिर सार्वजनिक रूपमा हामी क्रिस्चियन विश्वास अनुसार हामी जिउन र अभ्यास गर्न हामी धेरै समय लजाउँदछौँ। हामी धेरै समय हामीलाई शर्म लाग्दछ। म तपाईँलाई सोध्न चाहन्छु, पछिल्लो समय तपाईँले कहिले चाहिँ सुसमाचार चाहिँ प्रचार गर्नुभयो? पछिल्लो समय तपाईँले कहिले चाहिँ मानिसलाई चाहिँ प्रचार गर्नुभयो र कसलाई प्रचार गर्नुभयो? हो, म जान्दछु सुसमाचार प्रचार गर्दै गर्दाखेरि मानिसले तपाईँलाई गिल्ला गर्नेछन्, तपाईँले विभिन्न आरोपहरू लाउनेछन्, तपाईँलाई धम्की पनि दिनेछन्, तपाईँले कुटाइ पनि खानुहुन्छ। अनि तपाईँले प्रचार गर्दै गर्दाखेरि संसारका मान्छेले तपाईँलाई यो मूर्खता भनेर प्रतिक्रिया पनि दिन्छन्। तपाईँले संसारका मान्छेहरूले चाहिँ यो अर्थविहीन हो, अर्थहीन हो भनेर तपाईँलाई मान्छेले भन्लान्, तपाईँलाई मानिसले प्रमाण खोज्लान्। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, हरेक परिस्थितिमा सुसमाचारलाई निरन्तर प्रचार गर्नुहोस्। परमेश्वरले अझै पनि मानिसलाई चाहिँ उद्धार गर्न चाहनुहुन्छ। परमेश्वरले अहिले पनि संसारमा मानिसलाई उद्धार गर्न चाहनुहुन्छ। उहाँले चाहिँ तपाईँ र म मण्डलीद्वारा जुन ख्रीष्ट येशूको प्रचार छ, सुसमाचारको प्रचार छ, ख्रीष्ट येशूले चाहिँ मानिसलाई अझै पनि सुसमाचारको प्रचारद्वारा चाहिँ मानिसलाई उद्धार गर्न चाहनुहुन्छ। म धेरै समय म चाहिँ हाम्रो पास्टरहरूसँग काम गर्दछु। उहाँले धेरै समय भन्नुहुन्छ सुसमाचार प्रचार गर्दै गर्दाखेरि आउने त्यो शर्मको कुराहरू, गालीहरू, जुन कुरा हामी अहिले भन्न पनि सक्दैनौँ होइन, त्यो धम्कीहरू एकदमै पाउनुहुन्छ। भले त्यो अवस्था पनि उहाँले निरन्तर रूपमा प्रचार गरिराख्नु भएको छ। त्यो कष्टको अवस्थामा, त्यो धम्कीको बिचमा पनि धेरै मानिसहरूलाई परमेश्वरले अझै पनि बोलाइराख्नु भएको छ। हामी चाहिँ ख्रीष्टको निम्ति निरन्तर रूपमा हामी प्रचार गर्नुपर्दछ। यो हप्ता हामी चितवनमा हामी मिसनको बारेमा पढ्दैथ्यौँ। ख्रीष्टको प्रचारको काम, मिसनको काम चाहिँ त्यतिखेर अन्त्य हुन्छ जतिखेर ख्रीष्ट येशू आफै संसारमा दोस्रो आगमनमा आउनुहुनेछ। जब ख्रीष्ट येशू आउनुहुनेछ, मिसन अथवा सुसमाचारको प्रचार त्यतिखेर रोकिनेछ, त्यतिखेर अन्त्य हुनेछ। तर हामी चाहिँ त्यतिन्जेलसम्म चाहिँ हामी निरन्तर रूपमा हरेक कष्टमा, हरेक अवस्थामा हामी ख्रीष्टलाई प्रचार गर्नुपर्दछ। यदि तपाईँका लागि ख्रीष्ट जिउनुहुन्छ, यदि तपाईँका लागि चाहिँ जिउनु ख्रीष्ट हुनुहुन्छ र मर्नु लाभ हो भन्ने कुरा तपाईँले यो सत्यतालाई स्वीकार गर्नुहुन्छ भने प्रिय भाइ बहिनीहरू, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँको जीवनको उद्देश्य के हो? के तपाईँलाई आफ्नो सेवकाई, जागिर, परिवार, शिक्षा, भविष्यको करियर, यी सबै कुरा गर्दै गर्दाखेरि के तपाईँ यी सबै कुरा परमेश्वरको अधीनतामा ल्याउनुहुन्छ? धेरै समय हामी ख्रीष्टमा भएको हाम्रो बोलावटप्रति हामी खासै वास्ता राख्दैनौँ। सधैँ चाहिँ मण्डली आयो, एक घन्टा डेढ घन्टा हामी बस्यो, हरेक शनिबार आयो, उही तालिका हुन्छ। यदि तपाईँले चाहिँ ख्रीष्ट जिउनुहुन्छ र चाहिँ मर्न लाभ भन्ने सत्यलाई तपाईँ स्वीकार गर्नुहुन्छ भने यसले तपाईँको जीवनको हरेक पक्षमा यसले प्रभाव पार्नुपर्दछ। तपाईँ जिउँदै गर्दाखेरि, तपाईँ बोल्दै गर्दाखेरि, तपाईँ हिँड्दै गर्दाखेरि, तपाईँ जहाँ काम गर्नुहुन्छ, जीवनका सबै पक्षमा ख्रीष्ट जिउनुहुन्छ भन्ने सत्यता र मेरो निम्ति मर्नु चाहिँ लाभ भन्ने सत्यताले यसले तपाईँको जीवनलाई प्रभाव पार्नुपर्दछ। एकचोटि विचार गर्नुहोस् प्रिय भाइ बहिनीहरू, कि साँच्चीकै तपाईँ हाम्रो जीवनले ख्रीष्टको नाउँलाई आदर दिएको छ। पावलले भने चाहिँ कि साँच्चीकै हाम्रो शरीरमा ख्रीष्टको आदर भएको छ। कि म हरेक दिन जे कुरा गर्दछु त्यो कुराबाट चाहिँ ख्रीष्टको महिमा साक्षी चाहिँ भएको छ? आउनुहोस् हामी एकचोटि विचार गरौँ। यो सँगसँगै हामी आजको दोस्रो बुँदामा आइपुगेका छौँ। पावलले चाहिँ दोस्रो बुँदामा चाहिँ यहाँ भन्नुहुन्छ कि हाम्रो चाहिँ कष्टप्रति हाम्रो जवाफ भनेको चाहिँ कष्टमा अरूको उत्साहको लागि हामी जिउनुपर्छ, कष्टमा अरूको उत्साहको लागि जिउनुपर्छ। पदहरू 22 देखि 24 चाहिँ पावलले चाहिँ कष्टमा हाम्रो चाहिँ उत्साहको लागि जिउनुपर्छ भन्दै गर्दाखेरि 22 देखि 24 एक अर्थमा पावलले चाहिँ उनको अनिश्चितता, एकदमै दोधारपन भएको जस्तो हामी देख्दछौँ। 22 भन्छन्, तर शरीरमा जिउनु हो भने मेरो लागि यो परिश्रमको फल हो, तर पनि म के चुनु म जान्दिनँ, किनभने म दोधारमा परेको छु। इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो, तर पनि शरीरमा रहनु चाहिँ तिमीहरूका निम्ति धेरै खाँचो छ। छुटकारा पाउने पावललाई होइन थाहा छैन उनी छुटकारा पाउने हुन् या उनलाई मृत्युदण्ड दिने हो। त्यो अनिश्चितताको बिचमा पनि उनी पद 22 भन्छन्, तर निरन्तर रूपमा म परमेश्वरको शरीरमा रह्यो भने परमेश्वरको कामको निम्ति म निरन्तर रूपमा परिश्रम गर्नेछु। यहाँ पावलले चाहिँ शरीरमा जिउँछु भन्दै गर्दाखेरि उनी चाहिँ एक पापमा जिउँछु अथवा संसारको शैलीमा जिउँछु भन्ने होइन, किनभने बाइबलमा हामी शरीर भन्दै गर्दाखेरि कति समय हामी चाहिँ त्यो अर्थमा हामी बुझ्दछौँ। तर पावलको आशय चाहिँ यहाँ शरीर भन्दाखेरि चाहिँ भौतिक शरीरको बारेमा उनले कुरा गरिरहेका छन्। उनी भौतिक शरीरमा चाहिँ उनी जिउन चाहँदछन्। पावलको अठोट यो हो कि उनी छुटकारा पाए भने पनि सन्तहरूको लागि निरन्तर रूपमा उनी परिश्रम गर्नेछ। पद 22 खमा हामी हेर्दै गर्दाखेरि चाहिँ यो सँगसँगै उनी चाहिँ दोधारमा हुँदै गर्दाखेरि उनी के चुनु, उनी जीवन चुनु कि उनी मृत्यु चुनु, उनलाई त्यो कुरा थाहा छैन। यसरी पद 19 उनले भन्दछन् म जान्दछु, पद 22 भन्दछन् म जान्दिनँ, पद 23 पनि भन्छन् उनी चाहिँ दोधारमा छन्। म जान्दिनँ भन्नु र दोधारमा छु भन्नुको आशय चाहिँ उस्तै हो। पद 23 भावलाई चाहिँ बुझ्दै गर्दाखेरि कहिलेकाहीँ चाहिँ मानिसहरू चाहिँ यसलाई चाहिँ गलत अर्थ लाउन खोज्छन्। कता कता पावलले आत्महत्या गर्न खोजिरहेको हुन् कि जस्तो लाग्छ, किनभने उनी आफूले त्यस्तो भाव बोलेको हुन् कि जस्तो पनि देखिँदछ। उनी भन्छन् इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो नै राम्रो हो। पावलले यहाँ बिदा लिउँ भन्दै गर्दाखेरि चाहिँ उनले आफ्नो मृत्युको बारेमा चाहिँ बताइरहेका छन्। मैले अघि नै भने कहिलेकाहीँ मानिसहरूले यो खण्डलाई चाहिँ गलत रूपमा चाहिँ व्याख्या गर्नको निम्ति उत्तिकै जोखिम हुँदछ। यदि हामीले आत्महत्या गर्यो भने हामी ख्रीष्टसँगै हुनेछौँ, किनभने पावलको भाव ठिक यस्तै हामी पाउँदछौँ। तर यो पदको आशय यो होइन प्रियहरू, बाइबलले हामीलाई आत्महत्या गर्ने व्यक्तिहरूले चाहिँ उद्धार पाउँछन् भनेर कहिले पनि भन्दैन।
यसको बारेमा हामीले स्पष्ट रूपमा बाइबलले भन्दैन। तर क्रिस्चियनहरूले चाहिँ आत्महत्या गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई चाहिँ स्पष्टसँग भन्दछ, किनभने वचनले हामीलाई भन्दछ जीवन दिने र जीवन लिने दुवै परमेश्वरको हातमा छ। अयुबले एक अध्यायमा भन्नुहुन्छ, एक अध्यायको 21 पदमा अयुबले भन्नुहुन्छ कि जीवन सबै परमेश्वरको हातमा छ। त यो खण्डको आशय चाहिँ होइन, पावलको इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ भन्ने, उनको आशय चाहिँ वास्तवमा चाहिँ त्यसतर्फ नभइकन उनको आशय चाहिँ उनी वास्तवमा चाहिँ एकदमै दोधारमा छन्। उनी चाहिँ दुई तर्फबाट उनी चाहिँ के भएका छन्, तानिएका छन्। यसलाई यसरी सम्झौँ, दुईवटा भित्ताले चाहिँ हामीलाई थिचेको झैँ हामी थिचिरहेको झैँ हामी सम्झौँ यसलाई। उनी व्यक्तिगत रूपमा उनको इच्छा चाहिँ बिदा लिएर ख्रीष्टसँगै रहने इच्छा हो, किनभने उनको निम्ति उत्तम हो, अति राम्रो हो। किनभने ख्रीष्टसँग रहनु जस्तो चाहिँ उत्तम कुरा केही छैन, किनभने त्यहाँ कुनै पनि पापको प्रवेश छैन, संसारको जस्तो कष्ट छैन, संसारमा जस्तो युद्ध छैन, संसारमा जस्तो यहाँ चाहिँ समस्या छैन, किनभने त्यो चाहिँ ख्रीष्टसँग रहनु चाहिँ उत्तम कुरा हो। तर अर्कोतर्फ चाहिँ उनी चाहिँ शरीरमा रहन चाहन्छन्, किनभने उनी चाहिँ फिलिपीमा भएका सन्तहरूको भलाइको निम्ति, उनीहरूको फाइदाको निम्ति, उनीहरूको लाभको निम्ति चाहिँ उनी चाहिँ शरीरमा चाहिँ उनी चाहिँ जीवित रहन चाहन्छन्। यसलाई अर्को तरिकाले हामी बुझ्न सक्छौँ। पावल चाहिँ कता कता उनी चाहिँ कष्टदेखि पनि उम्कन खोजिरहेका हुन् कि जस्तो पनि देखिन्छ, तर त्यो पनि होइन। किनभने पद 24 भन्छन् उनी कष्टबाट उम्कन खोजिरहेका होइनन्, न त यो उनको आत्महत्याको बारेमा हो, तर उनी चाहिँ जिउन चाहन्छन्। किनभने फिलिपीका सन्तहरूको निम्ति यो उनी जिउनु, शरीरमा रहनु चाहिँ यो अत्यन्तै खाँचो छ। पद 24 अनुसार बिदा लिने होइन, तर फिलिपीका सन्तहरूको उत्साहको लागि उनी कष्ट भोग्न र शरीरमा रहन उनी चाहिँ आवश्यक ठान्छन्, किनभने यो सन्तहरूको निम्ति धेरै नै खाँचो छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ पावल हामी जस्तै मानिस थिए हो, उनले यहाँ आत्महत्याको बारेमा कुरा गरिरहेका छैनन्, तर उनी पनि मानवीय स्वभावमा हुँदै गर्दाखेरि उनको मनमा आएको इच्छा, यसलाई हामी कसरी बुझ्न सक्छौँ भन्दाखेरि चाहिँ कहिलेकाहीँ हामी धेरै गाह्रो हुँदै गर्दाखेरि यो बरु यो भन्दा त बरु मर्न नै पायो भन्ने हामी विचार गर्छौँ होइन, तर हामी चाहिँ वास्तवमा मर्न नै चाहेका होइनौँ। ठिक त्यसै गरी पावलको उनको अर्थ चाहिँ ठिक त्यसै नै हामी पाउँदछौँ। उनको मृत्यु हुने वा उनी छुटकारा पाउने हुन् उनलाई थाहा छैन, उनी दोधारमा छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ उनले के इच्छा गर्छन्, त्यो अवस्थामा पनि बरु म फिलिपीका सन्तहरूको निम्ति उनी चाहिँ जिउन चाहन्छन्। त्यसो भए पावल किन शरीरमा रहन चाहन्छन्? मानिसहरू चाहिँ लामो समयसम्म बाँच्न चाहन्छन्, यसको निम्ति धेरै कारणहरू होला, तर पावलको इच्छा चाहिँ शरीरमा जिउन चाहनु, लामो समयसम्म रहन चाहनु, पावलको चाहिँ आशय चाहिँ बिल्कुलै हामी मानिसहरूभन्दा फरक छ। पावल आफै पनि फिलिपीका विश्वासीहरू आत्मिक रूपमा वृद्धि हुन् भन्ने चाहन्छन्, फिलिपीका मण्डलीहरू वचनको ज्ञानमा वृद्धि हुन् भएको चाहन्छन्, कष्ट र सुसमाचारमा स्थिर भएको पावल चाहन्छन्। निश्चित रूपमा उनले यो उद्देश्य त्यतिखेर प्राप्त गर्नेछन् जतिखेर उनी चाहिँ भौतिक रूपमा उनी चाहिँ मानिसहरू कहाँ फिलिपीका चर्चमा गएर सन्तहरूको बिचमा गएर उनी चाहिँ यी सबै कुराहरू चाहिँ आफ्नो वचन, शिक्षा र जीवनद्वारा मानिसहरूलाई सिकाउँछन्। त्यसैले पद 24 अनुसार उनी शरीरमा रहन इच्छा ठान्दछन्। उनी शरीरमा रहनु चाहिँ फिलिपीका सन्तहरूको लागि उनी फाइदा ठान्दछन्। हामीलाई अरूको खाँचो चाहिँ त्यति बेला आवश्यकता पर्छ जतिखेर हामी आफै केही पनि गर्न सक्दैनौँ। फिलिपीका सन्तहरू चाहिँ उनीलाई चाहिँ पावलको आवश्यक, पावलको खाँचो भएका ठान्दछन्। यहाँ खाँचो भन्दै गर्दाखेरि चाहिँ पावलले चाहिँ उनीहरूको भौतिक कुराहरू पुरा गर्नेछन् भन्ने अर्थमा होइन, उनले यहाँ फिलिपीको विश्वासीहरूको आत्मिक खाँचोको बारेमा उनले कुरा गरिरहेका छन्। किनभने उनी यो निश्चित छन् कि उनको उपस्थितिले फिलिपीमा भएका सन्तहरूलाई दुईवटा कुरामा यसले फाइदा गर्नेछ। पहिलो कुरा उनीहरूको विश्वासमा वृद्धि हुनेछ पद 25मा, र दोस्रो फाइदा ती सन्तहरूलाई चाहिँ विश्वासमा चाहिँ आनन्दित बनाउनेछ। म फेरि पनि दोहोऱ्याउँछु, पावलको उपस्थिति जब फिलिपीमा उनी उपस्थित हुन्छन्, यसले फिलिपीका सन्तहरूलाई दुईवटा कुरामा फाइदा गर्छ। पहिलो कुरा उनीहरूको विश्वासमा वृद्धि हुन्छ, प्रगति हुन्छ, र दोस्रो कुरा चाहिँ उनीहरू चाहिँ विश्वासमा अझ धेरै आनन्दित हुनेछन्। विश्वासमा प्रगति अथवा वृद्धि भन्दै गर्दाखेरि सुसमाचारको ज्ञान र बुद्धि, आज्ञाकारितामा, कष्टमा, सतावटहरूमा चाहिँ स्थिर हुनु र सँगसँगै आत्मिक रूपमा वृद्धि हुनु हो भन्ने हो।
अनि यी कुराहरू चाहिँ सन्तहरूले त्यतिखेर प्राप्त गर्छन् जतिखेर पावल उनीसँग सँगै रहेर परमेश्वरले उनको जीवनमा गर्नुभएको महान अद्भुत अनुग्रहको काम चाहिँ उनको मुखबाट सुन्छन्। त्यतिखेर ती मानिसहरूले चाहिँ परमेश्वरको महान काम देख्नेछन् र सँगसँगै यसले उनीहरूलाई विश्वासमा अझ वृद्धि गराउनेछ। पावलले यहाँ उनीहरूको विश्वासमा आनन्दित भन्दै गर्दाखेरि उनीहरूको मुक्तिको बारेमा कुरा गर्छन्, उनीहरूको सुसमाचारको बारेमा कुरा गर्छन्, उनीहरूमा चाहिँ भएको ख्रीष्टको प्रतिज्ञाको बारेमा कुरा गर्छन्, ताकि उनीहरू चाहिँ त्यसमा चाहिँ स्थिर रहन सकुन्। हामीलाई थाहा छ फिलिपीको पत्रमा आनन्द भन्ने शब्द हामी निरन्तरमा है बारम्बार हामी दोहोऱ्याएको हामी पाउँदछौँ। पावल आफै पनि झ्यालखानामा छन्, झ्यालखानाको जीवन होइन सहज छैन, कष्टमा छन्। यद्यपि त्यो हुँदै गर्दा पनि उनी चाहिँ झ्यालखानामा रहँदै गर्दा पनि उनी त्यसलाई एक आनन्दको रूपमा मान्दछन्। किनभने पावललाई थाहा छ उनको गन्तव्य कहाँ हो, पावललाई थाहा छ यो कष्ट क्षणिक हो, किनभने पावललाई थाहा छ यो कष्टका निम्ति हामी ख्रिस्टियनहरू बोलाइएका हौँ। किनभने पावललाई थाहा छ हाम्रो सबैभन्दा ठुलो कष्ट ख्रिस्ट येशूले क्रुसमा भोग्नुभयो भन्ने कुरा चाहिँ सत्यता पावललाई राम्रोसँग थाहा छ। त्यसैले हामी ख्रिस्टियनहरूले पनि कष्टमा हाम्रो साँचो आनन्द प्राप्त गर्न सक्दछौँ। यो साँचो आनन्द हामी ख्रिस्टभन्दा बाहिर रहेर होइन, तर हामी ख्रिस्टसँग रहेर चाहिँ हाम्रो यो कष्टमा पनि हामी साँचो आनन्द प्राप्त गर्न सक्दछौँ। यो हाम्रो साँचो आनन्द हाम्रो जीवन सहज हुँदा मात्र होइन, हाम्रो जीवन सबै ठिकठाक हुँदा मात्र होइन प्रियहरू, यो हाम्रो साँचो आनन्द हाम्रो कष्टमा पनि ख्रिस्ट येशूमाथि भरोसा गर्दै गर्दा हुन्छ। यो हाम्रो आनन्दित हुने कुरा एउटा समयको निम्ति होइन, यो आनन्द हुने कुरा चाहिँ हाम्रो निरन्तर ख्रिस्ट येशू नआउँदासम्म यस चलिरहने प्रक्रिया हो। किनभने पद 25 पावलले भन्छन् कि उनी चाहिँ उनीसँग रहनेछन् र सँगसँगै पछिसम्म नै उनीहरू चाहिँ रहनेछन्। पद 25 नै पावल विश्वासमा वृद्धि हुने र आनन्दित हुने कुरा केवल एक समयको लागि मात्र उनले सीमित गर्दैनन्। हामी क्रिस्चियन वृद्धि हुने र आनन्दित हुने कुरा चाहिँ हाम्रो एक समयको मात्र नभइकन ख्रिस्ट नआउँदासम्म चलिरहने प्रक्रिया हो। यो कुरा चाहिँ निरन्तर रहिरहँदछ। अनि पद 25 अन्त्यमा पावलले भन्नुहुन्छ कि सन्तहरूको वृद्धि र आनन्दको लागि उनीहरूसँग रहनेछन् जबसम्म परमेश्वरले उनलाई त्यो अनुमति दिनुहुँदछ। फिलिपीको पत्रको सन्दर्भ अनुसार हामी विश्वासमा वृद्धि भएका छौँ या छैनौँ वा विश्वासमा हामी आनन्द छौँ या छैनौँ भन्ने कुरा चाहिँ यसको जाँच चाहिँ एउटा कुराले गर्छ। हामी क्रिस्चियनहरू अहिले विश्वासमा वृद्धि भएका छौँ या छैनौँ अथवा हामी अहिले ख्रिस्टमा आनन्दित छौँ या छैनौँ भन्ने कुरा एउटा कुराले जाँच गर्छ। त्यो भनेको चाहिँ कष्टप्रति, हाम्रो जीवनमा आउने सतावटप्रति हाम्रो प्रतिक्रिया कस्तो छ, कष्ट या सतावटहरूमा हामीले प्रतिक्रिया चाहिँ कसरी जनाउँदछौँ। त्यसो भए पावलके साँच्चै उनको यो कष्टमा आनन्दित भएका हुन् भन्ने कुरा हामी कसरी थाहा पाउँछौँ? पद 1:21 अनुसार उनी ख्रिस्टसँगै छन्, त्यसै कारण उनी आनन्दित छन्। अनि पद 25 अनुसार उनी सुसमाचारमा वृद्धि भएका छन्, सँगसँगै सुसमाचारमा उनी स्थिर भएका छन् पद 27मा, अनि उनी आनन्दित भएका छन् पद 4 अध्यायको 4 पदमा, अनि निरन्तरमा त्यो अवस्थामा पनि अरू मानिसहरूको निम्ति सेवा गर्दछन्। अनि 4 अध्यायको 11मा हेर्दै गर्दाखेरि उनी चाहिँ ख्रिस्ट येशूमाथि सन्तुष्ट छन् र अन्तिम होइन 4 अध्यायको 6मा हेर्दै गर्दाखेरि उनी त्यो अवस्थामा पनि निरन्तर रूपमा परमेश्वरमाथि प्रार्थना गरिरहेका छन्। पद 26मा हामी हेर्दै गर्दाखेरि पावलले अन्तिममा भन्नुहुन्छ पद 24 र पद 25को पदलाई उनले निचोड सारांशको रूपमा बताउँछन्। पद 24 र 25मा चाहिँ पावलले चाहिँ सन्तहरूको विश्वासमा वृद्धि र आनन्दको लागि शरीरमा रहने इच्छा गरिरहेका छन्, यसैले उनी सन्तहरूलाई भेट्न चाहन्छन्। पावल चाहिँ फिलिपीका सन्तहरूलाई भेट्न चाहन्छन् ताकि उनीहरूलाई परमेश्वरको महान अनुग्रहको काम आफ्नै मुखले उनीहरूलाई सुनाउन सकुन् र मानिसहरूले चाहिँ परमेश्वरको अनुग्रह काम उनको जीवनमा देख्न सकुन्। जब सन्तहरू पावललाई भेट्छन् तब पावलको जीवनमा ख्रिस्ट येशूले गर्नुभएको कामहरूको बारेमा अझ स्पष्टसँग देख्नेछन्, जसले गर्दा सन्तहरूलाई परमेश्वरमाथि भरोसा गर्न र सँगसँगै धैर्य हुनको निम्ति र अझ पनि सुसमाचारमा अझ साहसका साथ प्रचार गर्नको निम्ति यसले उनीहरूलाई सामर्थ्य दिनेछ। हो, सन्तहरूलाई कष्टमा परमेश्वरको स्थिरता खोज्न पावलको उपस्थिति सन्तहरूको निम्ति एकदमै महत्त्वपूर्ण छ। यो हप्ता हामी चितवनमा ट्रेनिङ जाँदै गर्दाखेरि हामी मिसनको बारेमा पढ्दै गर्दाखेरि चाहिँ मण्डली इतिहासमा मिसनको निम्ति संसारमा धेरै हामी नामहरू सुनेका छौँ। यी नामहरू उनीहरूले भोगेको कष्टहरू यी सबै देख्दै गर्दाखेरि चाहिँ यसले आज हामीलाई चाहिँ कष्ट सँगसँगै परमेश्वरको सुसमाचारको निम्ति कष्ट भोग्नको निम्ति अन्य सदस्यहरूको निम्ति उत्साह दिनको निम्ति उनीहरूलाई हुर्काउनको निम्ति यसले हामीलाई आज बाध्य पार्नुपर्दछ। यसले आज हामीलाई चाहिँ बाध्य पार्नुपर्दछ।
प्रिय मण्डली परिवारहरू, यस जीवनमा हामी विभिन्न कष्टहरू भएर जानुपर्छ, चाहे ती विश्वासको कारणले गर्दा हुन् वा हामी जीवनको अन्य परिस्थितिको कारणले गर्दा होस्। हामी आज हाम्रो कष्टलाई कुन रूपले हेर्दछौँ? कहिलेकाहीँ हामी कष्टलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वर हामीप्रति श्राप दिनुभएको भन्ने हामी सोच्दछौँ। कहिलेकाहीँ हामी यदि परमेश्वर भलो हुनुहुन्छ भने हाम्रो जीवनमा किन कष्ट आउँछ भनेर हामी प्रश्नहरू गर्ने गर्दछौँ। मैले अघि भने चाहिँ कष्टलाई हामी चाहिँ सही तरिकाले हामी बुझ्दैनौँ। कतिपटक हाम्रो कष्टको दोष हामी परमेश्वरलाई दिन्छौँ। हामीले कष्टलाई भलाइको निम्ति हामी खासै विचार गर्दैनौँ। याकुबले हामीलाई भन्दछन् कि कष्ट चाहिँ वास्तवमा हाम्रो भलाइको निम्ति नै हो भनेर। एकचोटि आफ्नो जीवनलाई विचार गर्नुहोस्, एकचोटि पावलको जीवनलाई विचार गर्नुहोस् कि उनी सन्तहरूको लागि उनी शरीरमा जिउन चाहन्छ ताकि सन्तहरू विश्वासमा वृद्धि हुन सकुन्। उनको कष्टले सन्तहरूलाई अझ विश्वासमा चाहिँ स्थिर बनाएको होस्। उनको कष्टले चाहिँ सन्तहरूलाई चाहिँ अझ परमेश्वरको त्यो अद्भुत अनुग्रहमाथि भरोसा गर्न सहायता गरेको छ। तपाईँले कहिले यसरी विचार गर्नुभएको छ? हामीले भोग्ने हरेक कष्टले वास्तवमा मण्डलीलाई, स्थानीय मण्डलीलाई, शक्तिशाली मण्डलीलाई यसले वृद्धि गराउँछ। जब हामी कष्ट भोग्दछौँ सँगै यसले मण्डलीलाई, मण्डलीको जीवनलाई चाहिँ यसले के गर्छ? फाइदा गर्छ। हो, कष्टले वास्तवमा मण्डलीका सदस्यलाई परमेश्वरमाथि, उहाँको विश्वासयोग्यतामाथि भरोसा गर्न प्रत्यक्ष रूपमा हामीलाई सहायता गर्छ। हामीले कष्ट भोग्दै गर्दाखेरि अन्य सदस्यहरूले हाम्रो जीवनमा परमेश्वरको महान कामलाई कसरी उहाँले हाम्रो जीवनमा गर्नुभएको छ त्यो अझ स्पष्टसँग उनीहरूले देख्न पाउँदछन्। कहिलेकाहीँ हामी कष्टलाई चाहिँ हामी आफ्नो व्यक्तिगत रूपमा सम्झिन्छौँ, होइन? भले यो कष्ट हाम्रो चर्चको निम्ति, भलाइको निम्ति हामी परमेश्वरको वचनले भने तापनि कहिलेकाहीँ हामी कष्टलाई चाहिँ एक व्यक्तिगत रूपमा सम्झिन्छौँ। तर होइन प्रियहरू, कष्ट वास्तवमा चाहिँ यो सामूहिक हो। यो मण्डली जब मण्डलीका एकजना सदस्यले कष्ट भोग्नुहुन्छ, यो मण्डली चाहिँ, किनभने हामी एक शरीर हौँ, यो कष्ट चाहिँ सामूहिक रूपमा भोग्नु पर्दछ। हामी सामूहिक रूपमा कष्ट भोग्नु निम्ति बोलाइएका मानिसहरू हौँ। हो, जसै पावल कष्टमा सबै मण्डलीका सन्तहरूसँगै सहभागी भएका छन्, अब हामी पनि कष्टमा हामी सँगै सहभागी हौँ। आओ हामी प्रिय मण्डली परिवार, आओ हामी सँगै कष्टमा ख्रीष्टको साक्षी हामी सँगै दियौँ। आओ हामी कष्टमा हामी सँगै निरन्तर रूपमा परमेश्वरको महिमाको लागि जिउँ। आउनुहोस् हामी कष्टमा सँगै एक अर्काको उत्साहको लागि हामी जिउँ। आओ हामी कष्टलाई एक अर्काको भलाइको निम्ति, एक अर्काको उन्नतिको निम्ति हामी त्यसलाई प्रयोग गरौँ। म अन्तमा उत्साह दिन चाहन्छु, कष्ट केवल हाम्रो आफ्नो, हामीलाई परमेश्वरले हामीलाई दिनुहुने यो एक श्राप होइन, तर यो वास्तवमा कष्ट परमेश्वरले हामीलाई दिनुभएको एउटा भलाइ हो। किनभने यसले हामीलाई निरन्तरमा परमेश्वरमा स्थिर हुन सिकाउँछ र सँगसँगै उहाँको महिमा र चर्चका सदस्यहरूको निम्ति, उत्साहको निम्ति यसले हामीलाई सामर्थ्य दिँदछ। आउनुहोस् प्रार्थना गरौँ।